हेलो, गुड मर्निङ सबै लेडिज एन्ड जेन्टलमेन अनि मेरो सबै टिकटकको साथीहरू अनि मेरो भुभु एक्स सर्भिसम्यान साथीहरू सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। अनि म तपाईँहरूलाई चाहिँ म मिस्टर सूर्य फ्रम काठमाडौँ होइन, म काठमाडौँ वेलफेयर अफिसको स्टाफ है। यहीँबाट मैले चाहिँ तपाईँहरूलाई विज्ञापन र ब्रडकास्टिङ गर्दैछु। अहिले हामी अलिकति बिजी बिजीमै छु होइन, किन भन्दाखेरि अहिले हाम्रो वेलफेयरको अफिसको चाहिँ ठुल्ठुलो बसहरू आउनुभएको छ होइन, ठुल्ठुलो जनरल साहबहरू, ब्रिगेडियर कर्नल साहबहरू आउनुभएको छ। जे होस्, यहाँ हाम्रो भिजिट चलिरहेको छ, तर त्यस्तो भुपूहरूको र्याली चाहिँ छैन। अब पोखरामा चाहिँ भने र्याली छ भन्ने सुनाइमा आएको छ। उहाँ पोखराको भुपू साहबहरूले जति पनि आफ्नो केही कुराहरू छ, गुनासोहरू छ, सल्लाह सुझाव छ भने पोइन्ट राख्नुहोला। एकदम यो चाहिँ वेलफेयरको लजिस्टिक अफिसरहरू हो होइन, एकदमै राम्रो सबै कुरा मिलाउने दिने, सबै कुरा आफ्नो माग अनुसार त्यो गर्ने अफिसरहरू हुनुहुन्छ। त्यस कारणले हाम्रो पोखराको नजिकको सबै भुपू साहब, गुरुजीहरू सबैजनालाई चाहिँ यही अनुरोध गर्दछु, तपाईँहरूले पोइन्ट राख्नुहोस्। हामीले त यहाँ अब र्याली पनि भएन, हामीले त्यस्तो पोइन्ट राख्ने मौका पनि पाएन। उहाँहरू अहिले भिजिटमै हुनुहुन्छ। एन्ड अर्को अब धेरैजनाको साथीहरूको रिक्वायरमेन्ट के आएको छ भने हाम्रो डब्लुबिसी अफिसमा जब खुलिरहन्छ होइन, जबहरू कस्तो टाइपको आउँछन्, विभिन्न किसिमको पोस्टको जब आउँछ। त्यो जबको लागि चाहिँ अहिले चाहिँ भने सबै फुल भएको छ। अब केही समयपछि राम्रो राम्रो भ्याकेन्सीहरू आउँदैछन्, जेसिओ साहबहरूको लागि, वारको लागि, सिभिलको लागि, जसको लागि पनि तपाईँहरू चाहिँ अब रेडीमै बस्नुहोला। मैले तपाईँहरूलाई आउने बित्तिकै अपडेट गर्नेछु होइन। बाँकी अरू ठाउँतिर पनि खुलेको छ। मेरो एकदम बेस्ट फ्रेन्डहरू हुनुहुन्छ उता ब्रिटिस क्याम्पतिर होइन, ब्रिटिस क्याम्पतिर पनि खुलेको छ। ब्रिटिस गोर्खा पोखरामा चाहिँ, ब्रिटिस गोर्खा पोखरामा पनि सेक्युरिटी गार्डको खुलेको छ। अनि मलाई चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड सरले चाहिँ ल एसबी तपाईँको आफ्नो मान्छे छ भने सेक्युरिटी गार्डको जब खुलेको छ ब्रिटिस क्याम्पमा पोखरामा। अनि मैले भने मेरो मान्छे त कोही पनि छैन, सबै जबमै छ है, अब कोही पनि छैन। जे होस् नभए पनि मेरो अर्को कोही भुपू साथीहरू, सिभिल साथीहरू कोही पनि इच्छुकदार, कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ ब्रिटिस गोर्खा पोखरामा चाहिँ तपाईँको 3 जनाको सेक्युरिटी गार्डको भ्याकेन्सी खुलेको रहेछ होइन। मलाई अब साथीले भन्नुभयो, मैले तपाईँहरूको लागि पनि यसो होइन भनिदियो भने तपाईँहरूले पनि सुन्नुहुन्छ होला। कतिजनाले अब अनलाइनमा हेर्नुभयो होला, कसैले हेर्नु भएन होला। जे होस् तपाईँले अनलाइनमा गएर नै त्यो जबको के भन्छ अरे लिङ्क खोलेर त्यसमा तपाईँले सबमिट गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको त्यहाँ nepal.job.com, nepaljob.com र बिजिएन टाइप गरेर तपाईँको फर्म हेर्नुहोस्। त्यो फर्ममा तपाईँले राम्रोसँग भरेर सबमिट गर्न सक्नुहुन्छ होइन। अब मेरो कोही पनि साथीहरू त्यस्तो त छैन, अब सबै साथीहरू सब अन जबमै छन्, कोही कता कोही कता होइन। फेरि पनि कोही साथीहरू इच्छुकदार साथीहरू हुनुहुन्छ भने तपाईँलाई ब्रिटिस गोर्खा पोखरामा चाहिँ तपाईँलाई सेक्युरिटी गार्ड 3 जनाको खुलेको छ। कसैलाई पनि इन्ट्रेस्टेड छ भने भर्नुहोला। र हाम्रो अहिले यो डब्लुबिसी अफिसमा चाहिँ फिलहाल आएको छैन, हामी सबैजना अलिकति बिजी छौँ होइन, भिजिटले गर्दाखेरि। सो अब राम्रो कोही अर्को केही आयो भने म तपाईँलाई जरुर नै नेक्स्ट भिडियोमा अपडेट गरौँला होइन। जे होस् अहिले हामी भिजिटमै अलिकति व्यस्त छौँ होइन। जे होस् सबैजना मेरो भिडियो चाहिँ सुन्नुहोस्, त्यसपछि लाइक गर्नुहोस्, त्यसपछि तपाईँले आफ्नो मैले के के भनेको छ त्यो जबहरूको लागि तपाईँहरूलाई एकदमै राम्रो बेनिफिट छ होइन। स्यालेरी पनि 66,242 छ, त्यो चाहिँ बेसिक स्यालेरी हो होइन, एकदमै राम्रो छन् ब्रिटिसको चाहिँ होइन। तपाईँहरू चाहिँ जो जो इच्छुकदार हुनुहुन्छ उहाँहरू चाहिँ फर्म भर्नुहोला। यति सेक्युरिटी गार्डको एप्लाई गर्नुहुन्छ भने ड्राइभरहरू छ भने एकदम प्लस पोइन्ट हुन्छ। अनि तपाईँहरूले चाहिँ र एक्स सर्भिसम्यानलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ भन्ने सुनाइमा आएको छु होइन। मलाई नि भर भन्नुभएको थियो, तर मैले चाहिँ भर्दैन। मलाई अब आफ्नै वेलफेयर अफिसमै ठिक छ होइन, यहीँ मलाई राम्रो भइरहेछन् होइन। म पैसाको लागि चाहिँ त्यो धेरै पैसा रहेछ भनेर चाहिँ हेर्दिनँ होइन। जे होस् म सेटिस्फाइड छ। तपाईँहरू चाहिँ हरिअप एकदम छिटो भरिहाल्नुहोस् ल।
मैले यही तपाईँलाई एक्स्ट्रा है, यो चाहिँ एक्स्ट्रा भनिदिएको मैले। हाम्रो यता इन्डियन एम्बेसीको वेलफेयर अफिसको र डब्लुबिसी अफिसको तर्फबाट होइन कि यो छुट्टै एउटा चाहिँ तपाईँहरूलाई पनि कोही इच्छुकदार साथीहरूको लागि चाहिँ मौका किन छोड्ने होइन, मौका पायो भने भरिहाल्नुहोस् भन्ने मैले यो ब्रोडकास्टिङ गरिदिएँ। ल, सबैजनालाई जय गोरख, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.